दिनेश राजवंशी घरका कान्छा छोरा हुन्। छुटिएर बस्नुभएका जेठा दाजु गोवर्धन वैदेशिक रोजगारका लागि दुबईमा हुनुहुन्छ। बुबा बितेपछि आमा, श्रीमती र साना दुई छोराछोरीको साथमा दिनेशले नजिकै रहेको शनिश्चरे बजारमा मासु पसल चलाएर परिवार पाल्दै आउनुभएको थियो। घरको मुली नै गुमेपछि परिवारमा समस्या आएको छ। दुई कलिला नानी र आमाको रेखदेख गर्ने जिम्मेवारीको बोझ अबदेखि दिनेशको श्रीमती जान्तीको काँधमा आएको छ।
घरमा पनि बुढी आमा हुनुहुन्छ। अब हेर्न त अब मेरै माथि पर्यो। नानी केटाकेटी छ, दुईजना छ।
माध्यमिक तहसम्मको शिक्षा लिएका राजवंशी गाउँघरमा सहयोगी र मिलनसार पात्र हुनुहुन्थ्यो। भदौ 23 गते देशमा भएको जेनजी आन्दोलनमा कलिला विद्यार्थीको ज्यान गएको देखेपछि दोस्रो दिन आन्दोलनमा साथ दिन बिहानै बिर्तामोड जानुभएका राजवंशीको 24 गते गोली लागि उपचारको क्रममा 27 गते निधन भएको थियो। उहाँको निधनले यतिखेर सिङ्गो गाउँ स्तब्ध बनेको छ।
दाजुभाइहरूको होइन ज्यान गएको छ, जमैलाई अब होइन राम्रो राज मिलोस्, सरकारले अब के गर्नुहुन्छ होइन, उनीहरूको चाहिँ परिवारको सोचे जस्तो चाहिँ होस्।
दिनेश भाइ भनेको एकदम मिलनसार, गाउँघरमा जोसँग पनि जहाँ हिँड्दा हाई हेलो नबोलिकन नहिँड्ने, यसो चाडपर्वहरू आउँदा बेकार चाहिँ आउँदै सबैसँग अग्रसर हुने।
त्यसो त भदौ 23 र 24 गते भएको आन्दोलनमा झापामा 3 जनाको मृत्यु भएको थियो। राजवंशी सहित अर्जुन धारा 11 का गोपाल नामले चिनिने ज्ञानेन्द्र सेडाई र अर्का हिलियाङ 5 थर स्थायी ठेगाना भएका कमल भण्डारीको ज्यान गएको थियो। मृतक 3 जनाका परिवारमा सरकारले दिने 16 लाख रुपियाँ राहत घर घरमै पुगेर वितरण गरिएको जिल्ला प्रशासन कार्यालय झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो।
उहाँहरू तिनैजनाको अहिले हामीले नेपाल सरकारले जुन क्षतिपूर्ति दिने भनेर भनिएको थियो त्यो अनुसारको राहत हामीले उपलब्ध गराइसकेका छौँ।
सुशासन र भ्रष्टाचारको अन्त्यका लागि लडेका दिनेश जस्तै देशमा जेनजी आन्दोलनमा 45 जना शहीद बनेका छन्। अबको सरकारले जेनजी पुस्ताको मर्म र उद्देश्य अनुसार काम गर्न सके मात्र आन्दोलनमा बगाइएका रगतले न्याय पाउने शहीद परिवारको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।